सागरले भनिरहेका हुन्छन्, मैले तिमी रिसाउँछौ भनेर मैले कुराहरू लुकाइरहेको थिएँ।
बढिरहेका यो भन्ने ठाउँमा चाहिँ आज घरमा बस्दा बस्दा वाक्क कलाहरू यसो
सलिनाले बार बार मलाई म्यासेज गरिरहेकी हुन्छन् र सानैदेखि बाल्यकालको साथी, तिम्रो सहारा मलाई चाहिन्छ, तिम्रो सहारा बिना म बाँच्न सक्दिनँ भन्दै म्यासेज र कल गरिरहन्छन्।
घरमा बसेर पनि तपाईँहरूलाई गाइरहने भयो छुट्टीको दिन होइन। सो आज हामी दुईजना चाहिँ घुम्न निस्किरहेका छौँ र आज छुट्टीको दिन सो यहाँको दृश्यहरू तपाईँहरू समक्ष लिएर आउँदैछु।
म के गरौँ त बुढो, मैले तिमीलाई यही कुराहरू मैले रिसाउँछौ भनेर मैले ढाँटेकी थिएँ, मैले भन्न सकिरहेको थिइनँ तिमी पक्कै पनि रिसाउँछौ भनेर।
हजुरहरू जहाँ रहे पनि रोमानियाको दृश्यहरू पक्कै पनि यो भिडियो मार्फत देख्न सक्नुहुनेछ र मैले पनि तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु, हेरेर साथ दिनुहोला।
तर हामी दुईजना श्रीमान श्रीमती बीचमा सलिनालाई मैले धेरै कुराहरू सम्झाएर पन्साउन खोजिरहेको थिएँ, तर सलिना भने बार बार हाम्रो बीचमा आइरहन खोजिरहेकी हुन्छन् र उसले उसको मामाले अपहरण गरेको कुराहरू सबै मलाई सुनाइरहेकी हुन्छन्।
र मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने छेउमा भएको बेल आइकनलाई अलमा क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म हजुरहरूलाई भिडियो देखाउँदै अगाडि बढिरहेको छु, हेर्दै गर्नुहोला।
तिमीलाई त्यस्तो अवस्थाबाट मैले बचाएँ र फेरि तिमी त मेरो बाल्यकालको साथी पनि हो, तिमीले मलाई किन एक्लो छोडिदेऊ, म फेरि एक्लो टुहुरी मान्छे, मेरो अरू कसै सहारा छैन, तिमीले सहारा दिएनौ भने म अहिले मरिदिन्छु भनेर सलिनाले पनि भनिरहेकी हुन्छन्।
अब चाहिँ
सागरले आखिर बार बार तिमीले मलाई कल नगर, म सहरमा आएर तिमीलाई भेट्छु भन्दा समेत सलिनाले कल गर्न र म्यासेज गर्न नछोडेपछि तिमी मर या जेसुकै गर, म तिम्रो मतलब छैन मलाई भनेर सागरले भनिरहेका हुन्छन्। र आखिर मेरो श्रीमती पनि रिसाएकी छिन्, म कसरी मेरो श्रीमतीलाई सम्झाउन सकौँ भनेर सागरले धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आखिर आफ्नो श्रीमती कान्छी पनि बोलिरहेकी हुँदिन, तर ती सबै कुराहरू कान्छीलाई शङ्का लागिसकेको हुन्छ। आखिर मेरो श्रीमानले मलाई यति धेरै किन कुराहरू लुकाइरहेको छ त, कोसँग बोलिरहेको छ त भन्ने कुराहरू सबै कान्छीलाई सबै थाहा भइसकेको हुन्छ, तर कान्छीले भन्न मात्र सकिरहेको हुँदैन। र सागरले पनि आखिर आफ्नो श्रीमती कान्छी रुन्छिन् भनेर रिसाउँछिन् भनेर केही भन्न सकिरहेको हुँदैन। तर सागरले अन्तिममा आएर सलिनाले नै म्यासेज गरेको हो भन्दै सागरले भनिरहेका हुन्छन् कान्छीलाई। त्यसपछि सागर र कान्छी बीचको सम्बन्ध राम्रो भएर जान्छ।